गगन थापालाई सभापतिका रूपमा स्वीकार गरेको हो?
हामीले निर्वाचनमा सहकार्य गरेका हौँ, तर विशेष महाधिवेशनलाई नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनलाई चिन्दैन।
त्यसो भने नेपाली कांग्रेस विधिवत रूपमा फुटेको हो भन्ने तपाईँको धारणा हो?
छैन, फुटेको छैन। आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढे।
अब यो
अब यस्तो गरी हारेको हुनाले कसैले पनि कसैलाई हराएको होइन, समयले हामी आफैलाई हरायो होइन। काङ्ग्रेसलाई त ल गगनजीलाई त एउटा पार्टीले हराएछ, ओलीजीलाई कसले हराएको? रुकुम नपुया भए प्रचण्डजीको पनि बजारतिर लडायो भए उस्तै उस्तै रहेछ। त्यहाँ धन्न मोबाइल कमजोर भएर त्यहाँ प्रचण्डजी जित्नु भएको भन्ने कुरा थाहा पाइहाल्यो होइन। त्यसैले गर्दा यो पार्टीभित्र चाहिँ फेरि पनि काउसो फ्यालिदिने काम सञ्चारकर्मी साथीहरूले नगर्नु होला। हामी आफै थलिएर बसेका छौँ।
तपाईँको कुरा काटे जस्तो होला। यहाँ के भइरहेको छ भने कि गगन थापा पक्षका नेताहरूले भनिराख्नु भएको छ, गगन थापाले पनि भनिराख्नु भएको छ, सभापति शेरबहादुर देउवाले निर्वाचनमा सहभागी हुनु साथीहरू भनेर एउटा फेसबुकमा पोस्ट पनि गर्नु भएन, उहाँले एउटा स्ट्याटस समेत लेखिदिनु भएन भन्ने उहाँहरूको त्यो छ।
एकदम म भनिहाल्छु, एकदम म शेरबहादुर देउवा नेतृत्वकै काङ्ग्रेसको प्रचार विभाग प्रमुख हो र लेख्दाखेरि पनि मैले नै लेख्नुपर्ने हो। त्यसैले मैले के अनुरोध गरेँ भने पार्टीलाई निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गबाट अद्यावधि गर्ने नाममा पार्टीलाई गैरकानुनी ढङ्गबाट पार्टीभित्र विभाजन ल्याइदिएको कारणले निर्वाचनको मुखैमा भनेको रेफ्रीले सिटी फुकिसकेपछि कोचले क्याप्टेन बदलिदियो। अब के गर्ने, खेल्ने कि नखेल्ने भनिसकेपछि राष्ट्रिय प्रतिष्ठाका लागि जसरी खेलाडीहरू बाध्य भएर रुँदै खेल्छन्, अस्ति भर्खरकै मात्रै एन्जिलाको हेरे हुन्छ नि त होइन, एन्जिला तुम्बाफोलाई क्याप्टेन छिर्ने बेलामा सावित्रा भण्डारीलाई क्याप्टेन दिदियो कोचले, पछि कोच निकाल्नु पर्यो। त्यस्तै निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले काङ्ग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना काङ्ग्रेसको थियो, त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ। अब त्यहाँ सभापति गगन थापाले सही गरेर टिकट बाँड्नु भएको छ, सभापति शेरबहादुर देउवाले अर्को सभापति भन्ने बित्तिकै के हुन्छ? अर्को प्रेस विज्ञप्ति उहाँले निकाल्दा सभापति शेरबहादुर देउवा भनेर निकाल्नु पर्यो।
त्यसो भने तपाईँले विशेष महाधिवेशनलाई स्वीकार गरिसकेको हो र गगन थापालाई सभापतिका रूपमा स्वीकार गरेको हो?
छैन, हामीले निर्वाचनमा सहकार्य गरेका हौँ, तर विशेष महाधिवेशनलाई नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनलाई चिन्दैन।
त्यसो भने नेपाली कांग्रेस विधिवत रूपमा फुटेको हो भन्ने तपाईँको धारणा हो?
छैन, फुटेको छैन। आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ।
अब यो अदालती विषयमा त हामीले धेरै बहस गर्न हुँदैन, तर पनि यदि अदालतले चाहिँ गगन थापालाई नै स्वीकार दियो, उहाँको पक्षमा तपाईँको चाहिँ निर्णय भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हजुर,
गगन थापालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अदालत भनिहाल्यौँ त, जहाँ हामीलाई न्याय दिनुहोस् भनेर हामीले निवेदन हालेका छौँ त्यहाँबाट न्याय जे प्राप्त हुन्छ त्यो सबैका लागि स्वीकार्य हुन्छ, हाम्रो लागि मात्रै होइन, सबैका लागि स्वीकार्य हुन्छ।
आजसम्म चाहिँ दुईटै सभापति वैध हुन्?
अहिले दुवैको दाबी छ। विशेष महाधिवेशनवालाले गगनजीलाई सभापति दाबी गर्नुभएको छ। 14औं महाधिवेशनबाट आएका बहुमत केन्द्रीय सदस्य र बहुमत महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर देउवा सभापति र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भन्ने नै अहिलेसम्म दाबी रहेकोले दुवैतर्फको दाबीमा टुङ्गो नलागेको हुनाले दुवै सभापति छन् भन्ने हामीले बुझ्नुपर्छ।
तपाईँले कसलाई सभापति मान्नुहुन्छ?
धन्यवाद।
पूर्णबहादुर खड्कालाई मान्नुहुन्छ कि?
अहिले म एकदम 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 राम्रो प्रश्न गर्नुभयो, मैले फेरि दोहोऱ्याएरै भनिसकेँ। अहिले म 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र 14औं महाधिवेशनबाट आएको कार्य समितिकै म सदस्य भएकोले र विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको निर्णय बमोजिम नभएकोले र त्यो विधि प्रक्रिया अन्तर्गत गएको छैन भन्ने दाबीसहितको अदालतमा मुद्दा परेको हुनाले अहिले आफ्नै दाबी कायम छ। समानुपातिकमा शेरबहादुर देउवाको हस्ताक्षर छ, प्रत्यक्षमा गगन थापाको हस्ताक्षर छ। दुवै हस्ताक्षरलाई दुवै पक्षले स्वीकार गरेर अन्तिम टुङ्गो पनि लागिसकेको हुनाले अब नेपाली काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति कुन हुने भन्ने बारेमा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले त्यहाँबाट जे फैसला आउँछ त्यो सबैका लागि मान्य हुनुपर्छ भन्ने मेरो भनाइ। Everything is possible in love, war and election. त्यसैले यो सम्भव भएको इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जे मत प्राप्त गरेको छ त्यो प्राप्त गरेको मतमा हामी पनि प्रक्रियामा सामेल भएका कारणले नेपाली कङ्ग्रेस प्रक्रियामा सामेल भयो, त्यसमा हामी सामेल भइसकेको हुनाले परिणामलाई स्वीकार्नुपर्छ। हामी परिणाम स्वीकार्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्तै हृदयदेखि नै हार्दिक धन्यवाद, बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। र हामी सबैले बारम्बार भन्दै आएको विषय मभन्दा पूर्ववक्ता नेताहरूले पनि राखिसक्नु भएको छ। मुख्यतया थुप्रै एजेन्डाहरू हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बोल्दै गर्दा मैले आधा मात्रै सुन्न पाएँ। उहाँहरूले सधैँभरि लगाउने नारा भनेको के हो भने पुराना काम लाग्दैनन्, पुराना ठिक छैनन्, नेपालमा विकास भएन र नेपालमा भ्रष्टाचार छ, उहाँहरूको भनाइ यो थियो। त जुन कुरा छ भनेर त्यसैबाट जहाँ जहाँ इन्टरनेटको पहुँच थियो त्यहाँ त्यहाँका मानिसहरूलाई अब दिग्भ्रमित त नबनौँ, त्यहाँ त्यहाँका मानिसहरूलाई प्रभावित गरिसकेपछि राजन दाहालजीले भने जस्तै गाउँ गाउँमा जाँदा काङ्ग्रेस एमाले जित्दै जाने, के अरे नेपाली कम्युनिस्ट पार्टीले जित्ने, सहर आइपुगेपछि घन्टीको मत नसोचेको ढङ्गले आउने भयो। त्यसले के भयो भने प्रभावित गर्नका लागि पनि सूचनाका माध्यमहरूबाट सम्भव भयो। त्यसैले everything is possible in love, war and election. र अब उहाँहरूको जिम्मेवारीमा आएको छ कङ्ग्रेसको। हामीले बारम्बार भन्ने गरेको चारवटा इन्डिकेटर छ अहिलेको बिचमा। पहिलो इन्डिकेटर भनेको नेपालमा भ्रष्टाचार छ, हामी आउन बित्तिकै जादुको छडी जस्तो छुमन्तर गर्छौँ भन्नुभएको छ। तर मैले पत्याएको छैन। नेपालको इतिहासमा, निर्वाचनको इतिहासमा मनोनयन पत्र दर्ता गर्ने दिन अदालतमा धरौटी राखेर निर्वाचन आयोग गएको कुनै पनि उम्मेदवार भेटेको छैन। छ भने मलाई भनिदिनु होला सञ्चारकर्मी साथीहरूले। कुनै उम्मेदवारको मतदान हुने अघिल्लो दिन ब्याङ्कको कालो सूची देखियो भनेर उम्मेदवारी खारेज हुन्छ। कुनै उम्मेदवार आफै चाहिँ त्यही दिन बिहान 10 बजे धरौटी राख्न पुग्छ र 3 बजे नोमिनेसन गर्छ। यही हो सुशासन। अनि यस्तो पार्टीको त्यो पनि प्रमुख व्यक्तिले सुशासन के गर्नुहुन्छ होला? मेरो चाहिँ प्रश्न छ। तर म के चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट यी कुरालाई पनि मबाटै सुरु गरेर, भनेको उहाँबाटै सुरु गरेर साथीहरूले भन्नुभयो जस्तै गरी जे जे आरोप लागेको छ त्यो महान्यायाधिवक्ताको कार्यालयबाट होइन, महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिएर होइन, त्यसको कानुनी रित पुर्याएर कानुनी प्रक्रियाबाट उहाँले सफाइ पाउनुहोस्। नेपालको एउटा सबैभन्दा ठुलो अथवा सङ्ख्या, संसदमा ठुलो सङ्ख्यामा बनेको पार्टीलाई र त्यो पार्टीको अध्यक्षलाई कुनै पनि मुद्दा मामिला बोकेर संसदभित्र छिर्नु नपरोस्, म शुभकामना व्यक्त गर्छु। र भ्रष्टाचार अन्त्य गर्नका लागि विगतका पार्टीहरूले भन्छु, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यसमा जनता समाजवादी पार्टी, अरू अरू थुप्रै पार्टीहरू जो 7 दल 62-63मा नि लडाइँ लडे, 46 सालको आन्दोलनमा नि सरिक भए, 62-63मा नि सरिक भए, ती दलहरूले नेपालको राजनैतिक स्थायित्व व्यवस्था र नागरिक स्वतन्त्रताका लागि र प्रेस स्वतन्त्रताका लागि निरन्तर लडेर आए। उनीहरूको एउटा पहिचान छ। तर अहिले जुन पार्टीले अत्याधिक बहुमत ल्यायो, दुई तिहाईको नजिकै ल्यायो, त्यो पार्टीको पहिचान के हो? अघिल्लो दिन कामै नलाग्ने पार्टीमा छ, फुत्त अर्को पार्टीमा जाने बित्तिकै ऊ नयाँ भएको छ। अघिल्लो दिन ऊ भ्रष्ट भएको छ, त्यताको टिकट लिने बित्तिकै ऊ प्रष्ट भएको छ। यतापट्टि रहँदाखेरि ऊ नालायक भएको छ, उतापट्टि जाँदा नायक भएको छ। त त्यसरी एसेम्बल गरेका, विभिन्न पार्टीबाट एसेम्बल भएर आएका सांसदहरूको संसदमा रहेको दुई तिहाई बहुमतले गर्छ के, यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने यो त्यो पनि छैन, 46 सालदेखि मात्रै पनि होइन, जुन जुन मानिसहरू राज्य सत्तामा समय समयमा बसेका छन् उनीहरू सबैको सम्पत्ति विवरण मात्रै होइन, किनभने भ्रष्टाचार भनेको पैसाको हिनामिना मात्रै होइन, भ्रष्ट आचार भनेको भ्रष्ट आचरण हो। त्यो आचरणमा के के गल्ती भएको छ त्यो सबै हेर्नुपर्छ। पैसा मात्रै हिनामिना गर्नुलाई भ्रष्टाचार भनिँदैन। त्यसैले भ्रष्टाचारका बारेमा हामी खबरदारी गर्छौँ। दोस्रो कुरा सुशासनको कुरा छ। सुशासनको कुरा त देखिहाल्नुभयो तपाईँले, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीका फैसलाहरू नै विगतकै हेर्दा काफी भइहाल्छ। उहाँ जति बेला वकिल हुनुहुन्थ्यो उहाँले बहस गर्दाका मुद्दा हेरे हुन्छ, उहाँ जति बेला न्यायाधीश हुनुहुन्थ्यो त्यो बेलाका फैसला हेरे हुन्छ, जति बेला उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेलाको फैसला हेरे हुन्छ, जब उहाँ प्रधानमन्त्री बन्नुभयो उहाँको प्रधानमन्त्रीको सचिवालय हेरे हुन्छ, जब प्रधानमन्त्रीबाट निस्किँदै हुनुहुन्छ नियुक्तिहरू हेरे हुन्छ। त्यसैले उहाँले गराएको चुनावबाट आएको परिणाममा अब सुशासनको खोजी गर्ने हो भने मुख्य मलाई लाग्छ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका रासोपा बाहेकका दलहरूको मुख्य प्रश्न यही नै हुन्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेतालाई पनि यो आजै चिट चोराएँ, तपाईँहरूलाई खबरदारीको विषय यही हो। त्यसैले सुशासनको कुरा त अहिले नै सुशासनको जग यस्तो बन्यो, गृहमन्त्रीले आफ्ना दाजुलाई नियुक्ति गर्नका लागि नयाँ पद सिर्जना गर्ने, प्रधानमन्त्रीले आफ्नो स्वकीय सचिवलाई नियुक्ति गर्न विशिष्ट श्रेणीमा नियुक्ति गर्नका लागि अहिले नै निर्णय गर्ने, पछि अर्काले गर्दैन कि भनेर। त्यसैले हिजो चाहिँ नेपो बेबी नेपो किड्स भनेर देश जलाउनेहरूले आज के गरे अब? त्यसैले यो प्रश्न पनि काङ्ग्रेसका लागि संसदभित्रको मूल प्रश्न बन्छ। तेस्रो कुरा छ बेरोजगारी, बेरोजगारी, बेरोजगारी भन्ने छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले समय समयमा भन्नुभएको छ, मलाई 100 दिन 13वटा मन्त्रालय दिनुहोस्, सबै विदेशमा बसेका मान्छेलाई नेपालमै हराभरा गराउँछु र खुर्रु खुर्रु नेपाल आउने बनाउँछु भन्नुभएको छ। त्यो भिडियो क्लिप्सहरू अहिले पनि हामीसँग अलिअलि होला, अलिअलि सञ्चारकर्मी साथीहरूसँग होला, अलिअलि उहाँहरूसँगै पनि होला। अब नेपालमा कति मानिसहरू फर्किन्छन् हामी त्यसको पनि अडिट गर्छौँ। र एयरपोर्टको अस्ति अस्ति गर्ने डिपाचरको मात्रै हुन्थ्यो, एराइभलको अडिट हुँदैन थियो। अब हामी एराइभलको अडिट गर्छौँ। अस्ति डिपाचरमा भिड थियो, एकजना मान्छेलाई पुर्याउन 20 जना जान्थे, तिनीहरूको फोटो खिचेर नेपाल सकियो, अब खाली भयो खाली भयो भन्थ्यौँ। एराइभलको कहिले फोटो यहाँहरूले पनि सम्प्रेषण गर्नु भएन। अब हाम्रो काम भनेको प्रमुख प्रतिपक्षी र प्रतिपक्षीहरूको काम अब एराइभलको फोटो बाहिर निकाल्ने हुन्छ। नेपालमा अब कति नेपालीहरू फर्किन्छन्, एक हाम्रो यो तेस्रो कुरा हो। चौथो कुरा विकास भन्नुभएको छ। विकासका नमुना के के हुन् त भन्दा डेभलपमेन्टको डिफिनेसन राम्रै गरी भन्ने यहाँले सुन्नुभएको छ। Development is a process of making people happy or betterment of human being. विकास भनेको हरेक मानिसलाई सन्तुष्ट बनाउनु र उसको जीवनस्तर समृद्ध बनाउनु। विकास भनेको ठ्याक्कै अमेरिकाको जस्तो 24 लेनको सडक अथवा हाम्रो पहाडको ठाउँको जस्तो चाहिँ सिङ्गल लेनको सडकको तुलना होइन। हामी युरोपमा गयौँ भने सबै बाटोहरू डबल लेन मात्रै छ, तर युरोप, नेदरल्यान्ड जानुहोस्, नर्वे जानुहोस्, लक्जमबर्ग जानुहोस्, विश्वका सबैभन्दा ह्याप्पी र समृद्ध देश मानिन्छन्, तर उनीहरूका बाटा साना छन्। तर अमेरिकाको ठुलो बाटोसँग तुलना गरेर नेपालको विकास र बाटोलाई हामीले दाँच्ने गरेका छौँ। ठुलो बाटो बनाउँदाखेरि जित्थ्यो भने रेणु दाहाल किन हार्नुभयो? नेपालको गरिबी घटाउँदाखेरि हुन्थ्यो भने पुराना दलहरूलाई किन गाली गरियो? किनभने यो 26 जनवरीमा त नेपाल त मध्यम आय भएको देशमा अपग्रेड हुँदै थियो नि त। तर त्यो थाहा पाएर हामीले के गर्यौँ, सेप्टेम्बरमै देश जलाइदियौँ। सेप्टेम्बरमा देश जलाएर अघि साथीहरूले भने जस्तो करिब 3 खर्बको नोक्सानी भएपछि हामी अपग्रेड हुन लागेको देश फेरि डिग्रेड भयो। देश बनाउन खोजिया त होइन रहेछ। देश बनाउने थियो भने हामी मध्यम आय भएको देशमा त हामी अपग्रेड हुँदै थियौँ। अब हामी फेरि गरिबीको रसातलमा फेरि फर्केर गएका छौँ। त यो बिचको विरोधाभासपूर्ण अवस्थालाई राष्ट्रिय स्वतन्त्र पार्टीका जोसुकै प्रधानमन्त्री भए पनि उहाँहरूले यसलाई सम्बोधन गर्नुहुन्छ कि हुन्न? त्यसैले समृद्धिको कुरा गर्दा म काङ्ग्रेसको तर्फबाट घोषणापत्र पनि लेखेकोले हामीले के भन्यौँ भने शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगार, मर्यादित जीवनका 5 अधिकार नेपाली कङ्ग्रेसको सरोकार भन्यौँ हामीले। हामीले शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगारलाई हामीले विकास मान्यौँ र त्यसै भएर हामीले के गर्यौँ, गाउँ गाउँमा बाटो पुर्यायौँ। हिजो पञ्चायती व्यवस्था हुँदा नेपालमा बाटो करिब करिब 3500 किलोमिटर मात्रै थियो, अहिले 1 लाख किलोमिटर बाटो छ। र ट्र्याकको कुरा गर्ने भने 2,83,000 किलोमिटर बाटो छ। हिजो पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा रूपान्तरण हुँदै गर्दा नेपालमा 9% मात्रै बिजुली बाल्थे, आज 98% बिजुली बाल्छ। हिजो 7% मात्रै 46 सालमा खानेपानीको पहुँच थियो, अहिले 94% मानिसहरू धाराको पानी खान्छ। र हिजो साक्षरताको दर 17% मात्रै थियो, अहिले 77% छ। हिजो नेपालीको पर क्यापिटा इन्कम मात्रै $82 थियो, अहिले बढेर $1500 भएको छ। त यो विकास हो कि होइन? हिजो मानिसहरू काठमाडौँ आउनका लागि यो आसपासका जिल्लाबाट 7 दिनदेखि 15 दिनसम्म हिँड्नु पर्थ्यो, आज मानिस बिहान काठमाडौँ आएर बेलुका फर्कन्छ। यहीँबाट अमेरिका कुरा गर्छ, यहीँबाट यो विश्वमा कुरा गर्छ। विकासको मापदण्ड हामीले यही भन्यौँ। तर यो सबै केही पनि होइन भन्ने भाष्य बनाएर जुन आक्रमण भयो, त्यो आक्रमणबाट अहिले नेपाल थलिएको छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आफूले खडा गरेको भाष्य नै आफ्ना लागि चुनौतीपूर्ण हुनेवाला छ। आफूले खनेको खाल्डोमा आफै पर्ने सम्भावना छ। म आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मार्फत उहाँलाई यो कुरा कसरी सम्बोधन गर्नुहुन्छ त्यो आग्रह गर्छु।
अर्को कुरा सँगसँगै छ, मभन्दा पूर्ववक्ता मुख्य राजनीतिक दलका नेताहरूले भन्नुभयो, पुराना दलका नेताहरूले, अब विश्व शान्ति र सुरक्षा सम्बन्धीको साझेदारीमा तपाईँहरू के गर्नुहुन्छ? अलिकति पृष्ठभूमि अहिले समाचार माध्यममा आएको कुरा है, तपाईँको सर्टिफिकेट हरायो भने पत्रकारले खोजिए जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्ममिति हेरेको देउबा नेतृत्वको सरकारले एसपीए रिजेक्ट गरेको भोलिपल्ट यो पार्टी स्थापना भएको भन्ने पत्रिकामा आएको छ। अनि आउन बित्तिकै त्यसले करिब करिब 5 महिनामा 21 सिट जित्छ। अनि के नामबाट बनाउँछ भन्दा 46 सालमा प्रजातन्त्र आयो, राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो। 79को स्थानीय तहको निर्वाचनमा स्वतन्त्रले जिते, यो स्वतन्त्र पार्टी बन्यो। त यसको जग र जरा के हो? त्यसैले जग र जरा थाहा नभइकन यसमा के फल्छ भन्ने कुराको हामी कहाँ शङ्का छ। मलाई चाहिँ शङ्का छ, हाम्रो पार्टीलाई पनि शङ्का छ। त्यसैले अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा हामी दलहरू, विशेष गरेर काङ्ग्रेस सहित अरू दलहरू सशङ्कित छौँ। हाम्रो शङ्का यहाँहरूले कसरी निवारण गर्नुहुन्छ? एक, त्यसैसँग जोडिएको अर्को कुरा, फेरि यहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ। अर्कै ठाउँमा हालेको मत पनि घन्टीमै आएको छ, नमागिकन मत आएको छ, उम्मेदवारै नभएको ठाउँमा नि मत आएको छ। यस्तो भाग्यमानी पार्टी र उम्मेदवार त दुनियाँमा कहीँ पनि हुँदैन। हामीले घर घर, ऋषिजी यहीँ हुनुहुन्छ, घर घर गएर हात जोड्दाखेरि पनि मान्छेले झुक्याएर भोटै हालेको छैन। हामी कहाँ जुलुसमा हिँडेकाले पनि भोट हालेका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्कै पार्टीलाई भनेर हालेको भोट पनि घन्टीमै परेको छ, रुखमा हाले पनि घन्टीमा परेको छ, सूर्यमा हाले पनि घन्टीमा परेको छ, तारामा हाले पनि घन्टीमा परेको छ, हलोमा हाले पनि घन्टीमा परेको छ। त्यसैले यहाँहरू भाग्यमानी पार्टी हुनुहुन्छ र सँगसँगै जे जे दलहरूले अहिले तपाईँहरूसँग प्रश्न तेर्साएका छन् त्यसका बारेमा लाइभ एक्जाम्पल आइरहेछ। लाइभ एक्जाम्पल भनेको मध्यपूर्वी एसियाका देशहरूको हालत। अस्ति हामी युक्रेनको मात्रै भन्दै थियौँ, अब त मध्यपूर्वी देशहरूको आयो। यदि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्न नसक्दा, मित्र राष्ट्र र शत्रु राष्ट्र चिन्न नसक्दा र मेरो आमाले भने जस्तै सिँगान पुछिदिएको र नाक काटेको थाहा नपाउँदा ती देशहरूले जे दुर्गति भोगेका छन् त्यो दुर्गति दुई तिहाईबाट नआओस्। त्यो दुर्गति, किनभने हाम्रा पुर्खाहरूले भनेकोमा मैले परिभाषा बदलेको छु। यो नेपाल अहिलेसम्म सुरक्षित भएको दुई ढुङ्गाको बिचको तरुल भएर चेप्टिएको होइन रहेछ, दुई महान राष्ट्रहरूको, विशाल राष्ट्रहरूको बिचमा भएका कारणले सुरक्षित रहेछ। सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने, किनभने अहिले तपाईँलाई भनिहालौँ, भेनेजुएलाको राष्ट्रपतिलाई यदि हाम्रो जस्तै प्रति दुईटा महान राष्ट्रहरू छिमेकमा भएको भए राति उठाएर लान कसैले पनि सक्दैन थियो। त्यसैले सधैँ समुद्र मात्रै राम्रो पनि होइन रहेछ। ल भने हाम्रो देशको भोलि बालेनजीलाई होस् या रविजीलाई, भाइ तिमीले मेरो काम त गरेनौ नि, गर्छौ कि गर्दैनौ, नभए उठाउँ भन्यो भने उठा नि त भन्यो भने पनि उठाउनलाई निकै कठिन हुन्छ। त्यो उठाउन केपीजीलाई त्यो उठाउन कठिन भएका कारणले, देउबाजीलाई त्यसरी उठाउन कठिन भएका कारणले, प्रचण्डजीलाई त्यसरी उठाउन कठिन भएका कारणले यीभित्रका साथीहरूबाट सिंहदरबार जल्यायो, यीभित्रका साथीहरूबाट अदालत जल्यायो, यीभित्रका साथीहरूबाट नेपालको 2600 संरचना जल्यायो। त्यसैले अन्तर्राष्ट्रिय आक्रमण चाहिँ सधैँ बम बारुदबाट मात्रै हुँदो रहेछ, मोबाइलबाट पनि हुँदो रहेछ। मेरो घरमा मेरो छोरालाई डिस्कर्डबाट बेग्लै आउँदो रहेछ, म पार्टीको प्रचार विभागलाई औपचारिक च्यानलबाट बेग्लै खालको समाचार आउँथ्यो। म बेग्लै सूचना एउटा कोठामा बसेर हेर्दो रहेछु, मेरो छोराले अर्को सूचना अर्कै कोठामा बसेर हेर्दो रहेछ। 23 गते जल्दै गर्दाखेरि मैले पत्याएको थिएन, भिडन्त भइरहेको थियो, म निर्वाचन आयोगमै बैठकमा थिएँ। तर कर्फ्यू लागिसकेपछि गोली चलेकालाई अहिले हामी अभियुक्त भन्दैछौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता साथीलाई सम्झाउँदैछु है, कर्फ्यू लाग्नु भने के भने हो? माइकिङ हुन्छ, अब गोली चल्न सक्छ, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट सुरक्षित स्थानतर्फ जानुहोस्, घर घर जानुहोस्, घरभित्र पस्नुहोस्, बाटो छोड्नुहोस्, खाली गर्नुहोस् भन्छ नि त होइन। तर त्यसो भन्दा कसैले पनि छोडेन। किन छोडेन भने नछोड भन्ने शक्ति बलियो थियो। प्रहरी जसले गोली चलाउनु पर्थ्यो, कोही चला भन्छ, कोही नचला भन्छ। साथीहरूले सजिलै भन्नुभएको छ, 76 जना निहत्था मान्छेको ज्यान गयो, त्यसकारण ओलीजी अभियुक्त हो।
19 जना त त्यो दिन मर्यो, 23 गते भिडन्तमा मरे। उनीहरूले ढुङ्गा मडा गैती बेल्ची छम्पल सबै हाने र बाँकीले गोली चलायो, कसले चलायो छानबिन हुँदै होला, रिपोर्टमा होला। भोलिपल्ट शान्त चुपचाप कर्फ्यू लाएर घर बसेका बेला चाहिँ 57 जना कसरी मरे? 57 जना कसरी मरे? बिङ अ नेपाली पिपुल, हामी नेपाली जनता भएकोले यो कहाँबाट मरे भनेर खोज्नु पर्दैन छातीमा हात राखेर। त्यसैले म के भन्छु भने हामी राजनीतिक दलका नेताहरू, कांग्रेस, एमाले, माओवादी लगायतका साथीहरू संसदीय अभ्यास र प्रतिस्पर्धामा एकअर्कामा गालीमा रमायौँ। हामीलाई गाली गलोजमा झगडा गराइदिएर बाहिरबाट अर्कैले हामीलाई स्वीकार गर्यो, हामीले त्यो थाहा पाएनौँ। मिडिया त्यसैतर्फ गयो, बुद्धिजीवी त्यसैतर्फ गए, सर्वसाधारण त्यसैतर्फ गए, परिणाम यस्तो आयो। त्यसो भएको हुनाले अहिले हामी सबैले एक ठाउँमा बसेर यो देशको स्वाधीनता र सार्वभौमिकताका रक्षाका लागि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध के हुने, परराष्ट्र सम्बन्ध के हुने र छिमेकी मित्र राष्ट्रसँग के हुने। म अलिकति तपाईँहरूसँग बार बार भनेको छु र कहिलेकाहीँ त विवाद पनि हुन्छ, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकीसँगको सम्बन्ध फरक हुन्छ, साथी र छिमेकीसँगको सम्बन्ध फरक हुन्छ। साथीसँग दुश्मनी हुन सक्छ, तर छिमेकीसँगको दुश्मनी बलियो हुँदैन, राम्रो हितकर हुँदैन। त्यसैले हामीले दुई मित्र राष्ट्रहरूसँगको सन्तुलित हाम्रो परराष्ट्र नीति विशेष गरेर दुई राष्ट्रहरूसँग हामीले कायम राख्न सकेनौँ भने हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको छिमेकी राष्ट्रहरूसँगको सम्बन्धका बारेमा छैन, कहीँ आएको छैन। र छिमेकी राष्ट्रले हामीलाई बेला बेलामा सचेत गरिराखेका छ। 23 गतेको घटनाबाट छिमेकी दुईटै राष्ट्र खुसी भए जस्तो लाग्दैन। त त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेर्छ? त्यसैले तपाईँहरूसँग अनपेक्षित रूपको मत त प्राप्त भयो नै, त्यसमा तपाईँहरूलाई हार्दिक बधाई छ। ऋषिजीले भने जस्तै, अरू साथीहरूले भनेकै जस्तो खालि हङ पार्लियामेन्ट भयो, हङ पार्लियामेन्ट भयो, गभर्मेन्ट पर्मानेन्ट भएन, गभर्मेन्ट पर्मानेन्ट भएन भनेकोमा अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि चाहिएन, कार्यकारी प्रमुख पनि सरकार पनि चाहिएन। दुई तिहाई भइसकेपछि सशक्त सरकार बन्या छ। सशक्त सरकारले स्थायी रूपमा सरकार चलाओस्, तर त्यो सरकार रहँदा नेपालमा यी पाँचवटा कुरा चाहिँ मैले फेरि पनि भने, सुशासनमा जनताले पत्याउने गरेको सुशासन होस्, भ्रष्टाचार अन्त्य देखिने गरी।